वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
सम्पूर्ण भक्त महानुभावहरूको जय जय श्री राधे श्याम।
जय हो। श्याम।
हामी मानव सेवा फाउन्डेसन उसले जुन दिव्य यति सुन्दर कार्यक्रमको आयोजना गरेको हुनाले नै हामी यहाँ दिव्य आनन्द प्राप्त गरिरहेका छौँ। त्यसैले मानव सेवा फाउन्डेसनलाई म हार्दिक नमन पनि गर्दछु। भगवानका दिव्य चरित्रहरू म श्रवण गराइरहेकी छु। भगवतीका अनन्त रूपहरू छन्। सरस्वती पनि उहाँकै एउटा स्वरूप हो। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। शशिशुद्धसुधा हिमधामयुतं शरदम्बरबिम्बसमानकरं बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। भवसागरमज्जनभीतिनुतं प्रतिपादितसन्ततिकारमिदं विमलादिक शुद्धसुधा हिमधामयुतं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। मतिहीन जना श्रयपादमिदं सकलागमभासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। परिपूर्णमनोरथधामनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषितसेवितपादतलं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। सुरमौलिमणि धुतशुभ्रकरं विषयादि महाभयावर्णहरं निजकान्तिविलेपितचन्द्रशिवं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वितसारपदं गुणगौरवगौ गर्वितसत्यपरं कमलोदर कोमलपादतलं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। सरस्वती माताको
जय हो।
हामी सरस्वतीका उपासक पनि हौँ। हामीलाई धन मात्र भएर हुँदैन, धनको कसरी सदुपयोग गर्ने त्यो विवेक शक्ति पनि माता सरस्वतीबाट नै हामीलाई प्राप्त हुन्छ। लक्ष्मी मात्र भएर पनि हुँदैन, लक्ष्मी पनि चाहिन्छ। जीवनका पाइला पाइलामा लक्ष्मीजीकै आवश्यकता पर्दछ। अब लक्ष्मीजी कसरी खुसी हुनुहुन्छ त? हामी सबैजना चाहन्छौँ लक्ष्मीजी हाम्रो घरमा वास गर्नुहोस्, हाम्रो चाहना हुन्छ। हामीलाई पनि लक्ष्मीजीले सुख शान्ति आनन्द प्रदान गर्नुहोस्। अब लक्ष्मीजी कस्तो ठाउँमा आउनुहुन्छ? मूर्खा यत्र न पूज्यन्ते, जहाँ मूर्खलाई सम्मान गरिँदैन। अहिले के भएको छ त? मूर्खको मात्रै सम्मान हुन्छ। लक्ष्मी आउने ठाउँ कहाँ हो त? मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसञ्चितम। हेर्नुहोस्, हामी धान चामल केलाउँछौँ, हो कि होइन? तोरी पनि केलाउँछौँ, अन्य खाद्य वस्तुहरू पनि बारीबाट ल्याएर केलाई कुलाई राख्दछौँ हामी। त्यहाँ एउटा गेडा पनि फाल्न हुँदैन। धान्यम यत्र सुसञ्चितम, धानका गेडाहरू चामलका गेडाहरू कतै पनि छरिएको हुनु हुँदैन। हेर्नुहोस्, कुबेर त्यसै कुबेर भएका होइनन्। कुबेर कस्ता थिए त? एउटा तोरीको गेडा गेडा पनि उठाउँथे। हेर्नुहोस् त, तोरीको गेडा उठाउन कति गाह्रो हुन्छ। चामलको गेडा भन्दा धान भन्दा तोरीको गेडा उठाउन कठिन हुन्छ, चिप्लिहाल्छ। हेर्नुहोस्, थुकले भिजाउँदै उठाउँदै गर्थे, त्यो लेखिएको छ। मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसञ्चितम दम्पत्यो कलहो नास्ति लक्ष्मी स्वयं आगता तत्र श्री स्वयमागता। हेर्नुहोस् त, जहाँ पति पत्नीका बीचमा सुमधुर सम्बन्ध छ। हेर्नुहोस्, दम्पत्यो कलहो नास्ति तत्र श्री स्वयमागता, बोलाउनु पर्दैन, लक्ष्मीलाई बोलाउनु पर्दैन। हेर्नुहोस्, जहाँ पति पत्नीका बीचमा सुमधुर सम्बन्ध हुन्छ, एकले अर्कालाई बुझेका हुन्छन्, हेर्नुहोस्, एकले अर्कालाई सम्मान गर्छन्, हेर्नुहोस्, तत्र श्री, त्यहाँ लक्ष्मीजी आफै दौडी दौडी आउनुहुन्छ। हेर्नुहोस्, लक्ष्मीलाई ल्याउन के गर्नु पर्दो रहेछ त? खाजी पूजापाठ गरेर मात्रै होइन। हेर्नुहोस्, मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसञ्चितम दम्पत्यो कलहो नास्ति दाम्पत्यो कलहो नास्ति तत्र श्री स्वयमागता। लक्ष्मीजीलाई त्यो ठाउँमा आउन करै लाग्छ, आउनै पर्छ, नआई उहाँले सुखै पाउनुहुन्न। हेर्नुहोस् त, अनि घरमा झगडा गर्नुभयो त? भएन। चामलहरू छरपुष्टिएका छरिएका हुनु भएन। हेर्नुहोस्, हामी राखेको ठाउँबाट चामल झिक्छौँ नि, त्यहाँ कति छरिएको हुन्छ, छरिनु भएन। छरे पनि, छरिएको भए पनि टिपेर राख्नुपर्छ। कतै पनि दाल चामल आलु आदि खाद्य वस्तुहरू कुनै पनि वस्तुहरू छरिएको हुनु भएन। भाँडाकुँडा सफा हुनु पर्यो, चाहिएको बेलामा भेटिनु पर्यो, भाँडा धेरै बजाउनु भएन, भाग्नुहुन्छ लक्ष्मीजी। हेर्नुहोस् त, लक्ष्मी आउने मन्त्र मैले यहाँलाई बताएँ। लक्ष्मीजी आउनै पर्छ, नआई हुँदै हुँदैन त्यस्तो ठाउँमा। हेर्नुहोस् त, केही गर्नु पर्दैन। लक्ष्मीजीलाई ल्याउनको निम्ति सरसफाइ त गर्नै पर्यो नि घरमा, होइन र? सरसफाइ नभएको ठाउँमा लक्ष्मीजी आउनुहुन्न। त्यति मात्रै होइन, सत्य पनि बोल्नु पर्यो। जहाँ असत्य भाषण हुन्छ, नदीको किनारमा हैन, मन्दिरमा तपस्या गर्दाखेरि छिटै तपस्या प्रतिफलित हुन्छ। र यसरी माता लक्ष्मीजी पनि यमुना र तमसा नदीको तटमा आएर कठोर तपस्या गर्न थाल्नुभयो। त्यहाँ आएर उहाँले कसको आराधना गर्न थाल्नुभयो त? हेर्नुहोस्, भगवान शिवजीको आराधना गर्न थाल्नुभयो। हेर्नु, भगवान शिव, यहाँ शिव र विष्णुमा केही फरक छैन भन्ने कुरा देखाइएको छ। हेर्नुहोस्, जे यथा यथा कृष्ण तथा शम्भो न भेदो माधवेशयो। हेर्नुहोस्, हाम्रा शास्त्रले के भनेका छन्? कृष्ण, विष्णु, राम भनेका एउटै हुन्। हेर्नुहोस्, उहाँ कृष्ण द्वापर युगमा उनै विष्णु कृष्ण हुनुभयो, त्रेता युगमा राम हुनुभयो। हेर्नुहोस्, र सृष्टिलाई विलय गर्दाखेरि उहाँ नै के हुनुहुन्छ त? शिव स्वरूप, रुद्र स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, लक्ष्मीजीले कसको ध्यान गर्नुभयो? भगवान भोलेनाथको ध्यान गर्न थाल्नुभयो। हेर्नुहोस्, र उहाँ कस्तो हुनुहुन्छ त? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हेर्नुहोस्, कपूर जस्ता गोरा, करुणाका सागर। हेर्नुहोस्, उहाँको स्वरूप त्यस्तो छ, कपूर दिव्य स्वरूप हुनुहुन्छ। हेर्नु, भगवान कृष्ण कालो हुनुहुन्छ, तर भगवान शिवजी कस्तो हुनुहुन्छ? गौर वर्णको हुनुहुन्छ। संसारको सार तत्त्व नै भगवान शिवजी हुनुहुन्छ। भुजगेन्द्र हारम, हामी त यी फुलका माला लगाएका छौँ हैन, उहाँ के को माला लाउनुहुन्छ? बासुकी नागको माला लगाउनु भएको छ। हेर्नुहोस् त, भगवान शिवले सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे भवानी सहित, हे गुहेश्वरी सहितका भगवान पशुपतिनाथलाई प्रणाम गर्दछु। पञ्चवक्त्रम त्रिनेत्रम, तीन आँखा छन् उहाँका। के के हुन् त? सूर्य, चन्द्र, अग्नि। हेर्नुहोस्, हामीले दिनमा पनि फट्याइ गर्नु हुँदैन। कसले देखाछ? मान्छेले नदेखेर के भयो र भन्छौँ नि हामी। कोही पनि रहन्छन् यहाँ त यसो चोर्न पाए हुन्थ्यो, होइन? सूर्यनारायणले देखिरहनु भएको छ। रातमा कसले देख्छ? चन्द्रमाले देख्नुहुन्छ। अग्निनारायण त हामी भित्रै हुनुहुन्छ नि, होइन? हेर्नु, जन्येन जन्यमजयन्त भनेर पनि त्यहाँ अग्निदेवकै त्यहाँ आराधना गरिएको छ। हेर्नुहोस्, वेदले पनि वेदमै गरिएको छ। वेदको, ऋग्वेदको पहिलो नै के हो त? अग्निमीडे पुरोहितम। हेर्नुहोस्, शमशान चक्रा नीलधूलि धूम्र विकीर्ण विद्योत जटा कलाप भस्मावगुण्ठा मलरुक्म देहो देवस्त्रिवि पश्यति देवरस्ते। हेर्नुहोस्, कश्यप ऋषिले दितिलाई भन्नुभएको छ, हेर साँझको बेला छ, अहिले सूर्य चन्द्र अग्निले देखिरहनु भएको छ। साँझमा त भगवानको आराधना गर्नुपर्छ। साँझमा नराम्रो काम कर्म गर्नु हुँदैन। नराम्रो कर्म गरेपछि हिरण्याक्ष र हिरण्यकशिपु त्यही भएर जन्मिया हो कि होइन नि त? दितिबाट। हेर्नुहोस्, साँझको समय भगवान के गर्नुहुन्छ? भोले बाबा नन्दीमाथि चढेर कसको घरमा दीप बालियो कि बालिएन, भगवानको जप गरेर बसेका छन् कि छैनन्, माला जपेका छन् कि छैनन्। ओम नमः शिवाय, ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय भनेका छन् कि छैनन्?
घुम्नुहुन्छ साँझमा। हामीले यो विश्वास गर्नुपर्छ, भगवान भोले बाबा साँझमा सबैतिर पुग्नुहुन्छ। त्यसैले साँझको समय दीप प्रज्वलित गर्नुपर्छ। कहाँ कहाँ? चारैतिर बत्ती बाल्नु पर्यो, हैन? तुलसाको मोठमा दीप जलाउनु पर्यो, बत्ती कातेर कातेर, काट्न आउँछ कि आउँदैन? हेर्नुहोस्, बत्ती कातेर भगवानलाई शुद्ध तोरीको तेल होस् या अब सब मिल्छ, कहाँबाट पाउनु गाईको घिउ, होइन? भगवानको कोठामा। अहिले त भगवानलाई कहाँ राख्ने गरेको छ? भर्याङमाथि। जतिवटा घर भए पनि हामीले भगवानलाई एउटा कोठा दिन सकेका छैनौँ। हेर्नुहोस् त, कहिले पनि भर्याङमाथि भगवानलाई राख्नु हुँदैन। भगवानलाई एउटा कोठा राख्नुपर्छ। 8 तले घर हुन्छ, 5 तले घर हुन्छ, तर भगवानलाई एउटा कोठा दिन सक्दैनौँ हामी। कस्तो मान्छे हेर्नु त हामी, उनै भगवानले दिया हो हामीलाई सबै कुरा, हो कि होइन? अब भगवानलाई चाहिँ त्यो साङ्ग्रोमा बिचरा उभिन पनि गाह्रो हुन्छ उहाँलाई। हेर्नुहोस् त कति गाह्रो छ, यत्रो अँध्यारो कोठा, सानो भर्याङको माथि, अनि काहीँ अर्को कोठा दिन सक्दैनौँ। कुनै बैठक बनाउँछौँ, कुनै सुत्ने कोठा बनाउँछौँ, कुनै भोजन गर्ने कोठा बनाउँछौँ, खै त भगवानको कोठा। त्यसैले घर बनाउँदा जहिले पनि भगवानलाई एउटा कोठा छुट्याएर बनाउने, भगवानलाई भर्याङमाथि राख्नु भएन। राखौँ न आफ्नो उसमा बैठक कोठामा चट्ट पारेर सिंहासन चट्ट बनाएर भगवानलाई राखौँ, के हुन्छ र? भगवान पनि हाम्रो बैठक कोठामा बस्नुहुन्छ। आउनु अतिथिहरू आएका हुन्छन्, भगवानको चरणकमलको दर्शन गर्छन्, होइन र? हेर्नुहोस् त, त्यसैले भर्याङमाथि भगवानलाई नराख्ने। बिचरालाई कति दुःख हुन्छ भगवानलाई, जसले दियो उसैलाई चाहिँ यत्रो कोठा हुन्छ। उही भन्नुहुन्छ नि, बा आमालाई अहिले घर बनायो भने बा आमालाई कोठा छुट्याउँदैनन्। बा आमालाई पनि कोठा छुट्याउनुपर्छ, भगवानलाई बा आमालाई, आफूलाई सबैलाई हुन्छ कोठा, बा आमालाई हुँदैन। हेर्नुहोस्, यो बैठक कोठा बन्यो, यो छोराछोरीको कोठा बन्यो, बा आमालाई खै त। हेर्नुहोस् त, त्यसैले घर बनाउँदाखेरि भगवानलाई एउटा कोठा त छुट्याउनै पर्यो। हेर्नुहोस्, अब लक्ष्मीजीले कसको ध्यान गर्नुभयो? हाम्रै पशुपतिनाथको ध्यान गर्नुभयो। हेर्नुहोस्, उहाँ त नीलकण्ठ हुनुहुन्छ। हिजो पनि मैले भने नि, नीलकण्ठ अर्काको उपकार गर्नको निम्ति, जगतको उद्धार गर्नको निम्ति उहाँले बिख पान गर्नुभयो। हेर्नुहोस्, उहाँ नीलकण्ठ भगवानको एकाग्र मनले, एकदम चित्त, हाम्रो जस्तो शरीर यहाँ हुन्छ, मन कहाँ पुग्छ कहाँ पुग्छ, हेर्नुहोस्, त्यो होइन, मनले पनि भगवान भोले बाबाको चरणकमलको ध्यान गर्न लाग्नुभयो र त्यो यमुना र तमसा नदीको तटमा कठोर तपस्या गर्नुभयो। भगवान भोले बाबा छिट्टै प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, भगवान शिवलाई खुसी पार्नको निम्ति मात्र जलधारा प्रिय शिव। हेर्नुहोस्, भगवान भोले बाबा छिट्टै खुसी हुनुहुन्छ। पार्वतीले झन् त्यत्रो कठोर दुष्टसँग भगवान खुसी हुनुहुन्न फेरि। हेर्नुहोस्, फलानालाई मैले घात गर्न सकौँ भनेर भने भगवान शिव छिटो खुसी हुनुहुन्न। हेर्नुहोस्, यहाँ माता लक्ष्मीजीको तपस्या देखेर उहाँ प्रसन्न हुनुभयो। ल हेर्नुहोस्, र उहाँ हाम्रै गुहेश्वरी पार्वतीलाई साथमा लिएर नन्दीमाथि, वृषभ नन्दी भनिन्छ। शिवजीको वाहन के हो त? नन्दी हो, साँडे हो। साँडेलाई के भनिएको छ भने ब्रह्म वैवर्त पुराणमा साँडेलाई भगवान नारायणकै स्वरूप भनिएको छ। हेर्नुहोस्, साँडे भन्छौँ नि यहाँ पशुपतिनाथमा साँडे, अहिले खै देखिँदैन साँडेहरू। ती नन्दी को हुन् त? शिवजीलाई धारण कसले गर्न सक्छ? कसैले गर्न सक्छ? सक्दैन। वृषभ भनेका साँडे, त्यो वृषभ, त्यो साँडेको, ल साँडे को हुन् त? भगवान नारायणकै स्वरूप नै वृषभ हुन्। हेर्नुहोस्, लक्ष्मी नारायण भगवानको जय। भजन बिर्सिहाल्दै रहेछु।
जय हो जी है जी। राधा सर्वेश्वर भगवानको।
जय।
हरे हे शङ्ख ध्वनि लाए हे कैलाशैमा शिवले, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले। हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले। जय शम्भो शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे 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 शङ्ख ध्वनि लाए कैलाशैमा शिव, शिवले। हरे शरीरमा भस्म दले हे शङ्ख ध्वनि लाउने, शरीरमा भस्म दले हे शङ्ख ध्वनि लाउने, भक्त आए कैलाशैमा हे दर्शन कहिले पाउने कैलाशैमा शिवले। हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले।
जय शम्भो।
हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले। हे शम्भो शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे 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 शङ्ख ध्वनि लाए कैलाशैमा शिव, शिवले। जय बोलो कैलाशपति भोलेनाथको हरे।
जय हो।
हे कैलाशैमा भोले बाबा, हे वैकुण्ठमा हरि, हे कैलाशैमा भोले बाबा, हे वैकुण्ठमा हरि, हाम्रो जीवन बितोस् प्रभु, हे भजन गरी गरी कैलाशैमा शिवले। हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले।
जय शम्भो।
हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, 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 हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले। जय शम्भो शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे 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 शङ्ख ध्वनि लाए कैलाशैमा शिव, शिवले। हरे सधैँभरि न त शिव न त भजे राम, सधैँभरि न त शिव न त भजे राम, न त पुगो चिताएको न त बन्यो काम कैलाशैमा शिवले। हे शङ्ख ध्वनि लाए कैलाशैमा शिव, हे शङ्ख ध्वनि लाए कैलाशैमा शिवले।
वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले। वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
हामी लक्ष्मीनारायणको कथा श्रवण गर्दैछौँ। भगवान शिव र भगवान कृष्णमा रत्ती भर पनि अन्तर छैन। यथा कृष्ण तथा शम्भो न भेदो माधवेशयो। कहिले पनि भेदभाव गर्नु हुँदैन। विष्णु मान्नेले र विष्णु मान्नेले पनि भगवान शिवजीलाई मान्नुपर्छ, शिव भक्तले पनि भगवान नारायणलाई मान्नुपर्छ। स्वयं शम्भुर सर्वा नवसि भव सांसारिक जनन पुनर्विष्णुर्भूत्वा निखिलमपि व्याप्नोषि भुवनम त्वमेव ब्रह्मात्मा प्रकृतिरचनाभिर्विलससि महाकालो भूत्वा नयसि लयमन्ते जगदिदम्। उनै विष्णु, उनै राम, उनै कृष्ण के गर्छन्? ब्रह्माजी भएर जगतको सृष्टि गर्नुहुन्छ, नारायण भएर पालन पोषण गर्नुहुन्छ, शिव रुद्र स्वरूप भएर यो जगतलाई लीन गर्नुहुन्छ। भगवान पशुपतिनाथको हेर्नुहोस्, भगवान शिव गौरीका साथमा जहाँ लक्ष्मीजी तपस्या गरिरहनु भएको थियो त्यो ठाउँमा नन्दीमाथि चढेर आउनुभयो। भन्नुभयो, हे माता, हजुरको पतिदेव नारायण नै सम्पूर्ण मनोरथ पूर्ण गर्नेवाला हुनुहुन्छ। हेर्नुहोस्, हजुरले किन नारायणलाई छोडेर मलाई मेरो किन आराधना गर्नुभएको? मैले त बुझ्न सकिनँ, किनकि पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। नारीले कसैको आराधना गर्नु पर्दैन, पतिको आराधना गरे पुग्छ। हेर्नुहोस्, पतिलाई सम्मान गर्नुपर्छ। यहाँ भनिएको छ वेदोक्तम वचनम कार्यम नारीणाम देवता पति। हेर्नुहोस् त, वेदले बताएको छ नारीको निम्ति पति नै देव हो, पति नै सम्मानित गर्नुपर्छ नारीले। नारीको निम्ति पति नै देवता हुन्। यहाँ भनिएको छ भर्तु शुश्रूषणं स्त्रीणां परधर्मो ह्यमायया तद्बन्धूनां च कल्याणं प्रजानां चानुपोषणं। पतिको सेवा गर्नुपर्छ, सम्पूर्ण बन्धु बान्धवलाई पनि सम्मान गर्नुपर्छ। आफ्नो पति हेर्नुहोस् दुशिलो स्वभाव नभएको, हेर्नुहोस् एउटा बुद्धि रहन्छ भन्छन् नि, हेर्नुहोस् त, शील स्वभाव नभएको, दुर्भगो, भाग्यहीन, वृद्धो, आफ्ना पति बुढो भए पनि जडो, मूर्ख, रोगी, धनहीन, हेर्नुहोस्, त्यस्तो भए पनि पत्नीले पतिलाई त्याग्नु हुँदैन। त्यसै गरी पत्नी रोगी भइन्, वृद्धा भइन्, हेर्नुहोस्, त्यस्तै पत्नीलाई पनि त्याग्नु हुँदैन। सबभन्दा नजिकको नाता भनेको को हो त? पति पत्नी हुन् कि होइन नि त? पतिको निम्ति पत्नी, पत्नीको निम्ति पति नै हुन्। पतिलाई देवता मान्नुपर्छ भने पत्नीलाई पनि पतिले देवी नै मान्नु पर्दछ। एक हातले थपडी बज्छ र।